प्रगतिशील तथा श्रमजीवी पत्रकारको साझा संगठन प्रेस चौतारी नेपालको 27औं स्थापना दिवसको अवसर पारेर मंगलबार नेपालगन्जमा सामाजिक सञ्जालले पत्रकारितामा ल्याएको अवसर र चुनौतीबारे अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। प्रेस चौतारी नेपाल बाँकेका अध्यक्ष कमल डाँगीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य झलक गैरेले सामाजिक सञ्जालले पत्रकारितामा ल्याएको अवसर र चुनौतीका विषयमा आधारपत्र प्रस्तुत गर्दै सामाजिक सञ्जालको सदुपयोग गर्न आवश्यक रहेको बताए। उनले मिडिया साक्षरतामा जोड दिँदै को पत्रकार हो को होइन भन्ने बारे आफ्ना प्रस्तुति राखेका थिए। प्रस्तुतिमा आफ्नो धारणा राख्दै नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य शुक्रऋषि चौलागाई र नेपाल पत्रकार महासंघ बाँके अध्यक्ष नवीन गिरीले सामाजिक सञ्जाल र मिडिया बारेको अन्तर बुझाउन महासंघले पत्रकारहरूबीच नै साक्षरता आवश्यकता रहेकाले त्यस खालको कार्यक्रम गरिने प्रतिबद्धता जनाए। प्रेस चौतारीका केन्द्रीय सदस्य भेषराज बस्नेत, फोनिस लुम्बिनी प्रदेश अध्यक्ष गजेन्द्र गुरुङ, समाजवादी प्रेस संगठनका अध्यक्ष लोकनाथ शर्मा लगायतले कार्यक्रममा सामाजिक सञ्जालले पत्रकारितामा ल्याएको अवसर र चुनौतीबारे धारणा राखेका थिए। कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य मोहम्मद हारुन हलवाईले राजनीति भन्दा माथि उठेर काम गर्न पत्रकारलाई सुझाव दिँदै सामाजिक सञ्जालको दुरुपयोग रोक्न कानुनको खाँचो औलाए। नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य समेत रहेका हलवाईले पत्रकारका नाममा भइरहेको विकृति रोक्न पनि प्रेस चौतारी नेपाल जस्ता संगठनहरू सशक्त हुनुपर्ने बताए। स्थापना दिवसको अवसर पारेर आयोजित कार्यक्रममा रेशम विरही सिर्जनाशील पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार पूर्णलाल चुके, क्रियाशील पत्रकार पुरस्कार कृष्ण चौधरीलाई प्रदान गरेको थियो। त्यसका लागि चौतारीका पूर्व अध्यक्ष शिव डोटेलको नेतृत्वमा छनौट समिति बनाएको थियो। प्रेस चौतारी बाँकेका अध्यक्ष रामु ओलीले स्वागत र सचिव देवेन्द्र राज पौडेलले सञ्चालन गरेको कार्यक्रममा नेकपा एमाले प्रचार विभाग प्रमुख निर्मला सुनार, एमाले बाँके मोर्चा संयन्त्र प्रमुख किशोर थापाले प्रविधिमा भइरहेको विकासमा पत्रकारको भूमिका र आवश्यकताबारे आफ्नो धारणा राखेका थिए।